सहकारी ठगी प्रकरणको विषय अनुसन्धान गर्न गठित संसदीय छानबिन विशेष समितिले संसदमा प्रतिवेदन बुझाइसकेको छ। भदौ 31 गते संसदमा बुझाइएको प्रतिवेदनमा गोर्खा मिडिया प्रालीका सञ्चालक जीवी राईसहित प्रबन्ध निर्देशक रवि लामिछानेमाथि कारवाहीको सिफारिस गरिएको छ। मुख्य गरी जीवी राईले गैरकानूनी तौरले विभिन्न सहकारीबाट अर्बौं रकम गोर्खा मिडिया प्रालीमा भित्राएको र रवि सहितको सञ्चालक समितिले उक्त रकम खर्च गरेको समितिको ठहर छ। यही कारणले रविमाथि पनि कारवाही गरिनुपर्ने प्रतिवेदनमा उल्लेख छ। रवि गोर्खा मिडिया प्राली अन्तर्गतको ग्यालेक्सी टिभीमा कार्यरत रहँदा 65 करोड रकम खर्च भएको उल्लेख गर्दै कारवाही सिफारिस गरिएको हो। तर यो सिफारिसलाई रासोपा र रविले भने हल्का रूपमा लिइरहेका छन्। मुख्यतः सहकारीबाट रकम जीबीले भित्राएकाले कार्यालय सञ्चालकका क्रममा खर्च गरिनु रविको दोष नभएको रासोपाको जिकिर छ।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी, त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ।
प्रतिवेदनमा कंग्रेस सांसदहरूले आरोप लगाए जस्तै रकम नै माग गरेर रविले सहकारीको रकम अपचलन गरेको भने देखिँदैन। यो कार्यमा जीबी राईको मुख्य संलग्नता देखिएको छ। तर जीबी मार्फत आएको रकमलाई खर्च गरे बापत रवि कारवाहीको भागीदार बन्नु पनि प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनका विषयलाई लिएर सत्ता पक्ष र प्रतिपक्ष विभाजित छन्। यस विषयमा रासोपा र अन्य दलहरूको विश्लेषण पनि फरक छ। सत्तारूढ दल कंग्रेस र एमाले सहकारीबाट आएको रकमलाई रविले एकल हस्ताक्षर मार्फत खर्च गरेका कारण कारवाहीको भागीदार हुनै पर्नेमा जोड दिइरहेका छन्। तर उता रवि भने सहकारी प्रकरणमा आफू निर्दोष रहेको जिकिर गर्दै गोर्खा मिडियाको नामबाट आफूलाई कारवाही गर्न खोजिएको तर्क गरिरहेका छन्।
उनीहरूलाई लागेको थियो कि रासोपा सकियो, तर रासोपा त यस्तो भएर आएको छ। अब यसको मूल्य हामीले तिर्नुपर्छ है साथी हो, अब यसको मूल्य हामीले तिर्नुपर्छ। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु, यो फेरि अर्को मूल्य तिर्नुपर्नेछ। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि।
हुन त रविमाथि कारवाहीका लागि भएको सिफारिसको विषयमा विभिन्न पक्षबाट भिन्न भिन्न तर्क आइरहेका छन्। समितिमा बयान दिएका केही सहकारीकै पदाधिकारीले पनि नक्कली ऋणी खडा गरी रविको नाममा करोडौं रकम गएको उल्लेख गरेका छन्। तर त्यसलाई प्रमाणित गर्ने कागजी आधारहरू भने नभएको बयानमा बताइएको खुलेको छ। यद्यपि रविले भने आफू निर्दोष रहेको बताउँदै यसको दोष सबै जीवी राईमाथि नै थोपर्ने गरेका छन्। तर जे होस्, सरकार समितिको सिफारिस अनुसार रविमाथि कारवाही गर्न अघि बढिसकेको छ।
सङ्घीय संसदको मिति 81/6/2 को पत्रसाथ प्राप्त सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयहरूमा लेखी पठाउने भन्ने।
त्यो बैठकमा चाहिँ विशेष छानबिन समितिले चाहिँ रिपोर्ट चाहिँ पेस गर्यो। रिपोर्ट पेस गरिसकेपछि सभामुखले चाहिँ गभर्मेन्टलाई, सरकारलाई अब यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयनमा चाहिँ लग्नको लागि यो निर्देश पनि उहाँले चाहिँ दिनुभएको छ र चाहिँ गभर्मेन्टले अब चाहिँ यसलाई, यो रिपोर्टलाई त्यसको चाहिँ अध्ययन गरेर अब चाहिँ के गरेर चाहिँ अगाडि बढाउने, किन भन्दाखेरि पार्लियामेन्ट्री कमिटीले दिएको त यो त सुझाव हो। यो सुझावलाई चाहिँ आधार मानेर यसलाई चाहिँ अब एजुकेट कसरी अगाडि गर्ने भन्ने कुरा यो चाहिँ क्याबिनेटमा छलफल भएर अब चाँडै नै यसको चाहिँ एउटा चाहिँ भनौँ न विधि प्रक्रिया अनुसार अगाडि चाहिँ बढ्छ।
बयानको अधिकांश प्रश्नमा आफूले ऋण नलिएको र निर्दोष रहेको दावी गरे पनि रविले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको रकम अपचलन गरेको ठहर भइसकेको छ। समितिमा सर्वसम्मतिबाट पारित भएको प्रतिवेदनले सहकारीबाट गोर्खा मिडियामा गएको रकम व्यवस्थापकीय जिम्मेवारी सम्हाल्ने क्रममा रविबाट अपचलन भएको भन्ने तथ्यलाई काट्न नसकिने दावी पेश गर्दै प्रचलित कानून अनुसार कारवाही गरिनुपर्ने सिफारिस भएको हो। रवि विरुद्ध पूरक उजुरी पनि। नेपाल प्रहरीले पोखरास्थित सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा रवि विरुद्ध पूरक उजुरी पनि लैजाने भएको छ। छानबिन समितिले रविलाई कारबाही सिफारिस गरे पनि सूर्यदर्शन सहकारीकै प्रकरणमा पनि थप अनुसन्धानका लागि प्रहरीले पूरक उजुरी लैजाने भएको हो। सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा यसअघि नै अदालतमा मुद्दा दर्ता भइसकेको छ। थप अनुसन्धान गर्नुपर्ने अवस्थामा हिनामिनामा संलग्न देखिएकाहरूलाई पूरक अभियोग लैजान मिल्ने कानुनी व्यवस्था छ। यही अनुसार पनि रवि विरुद्ध प्रहरीले पूरक उजुरी लैजाने भएको हो। संसदीय छानबिन समितिको सिफारिसको आधारमै पूरक अभियोगको तयारी गर्न केन्द्रले कास्की प्रहरीलाई निर्देशन दिइसकेको छ। छानबिन समितिको बयानपछि पनि प्रहरीले सूर्यदर्शन सहकारीकै केसमा रविमाथि यसअघि पनि सोधपुछ गरेको थियो। तर समितिको प्रतिवेदन पेश भएर कारबाही सिफारिस भइसकेपछि पनि रविमाथि थप अनुसन्धान हुने भएको हो।